क्लब।
फाउन्डरको नाम चाहिँ स्याम वाल्टन हो, त्यही भएर यो स्याम्स क्लब, वालमार्टको वाल अनि मार्ट लास्ट नेम।
ए त्यो हो त्यो। ए ओहो। Oh, cashew nut. Now we are waiting on the line while भिनाजु त्यहाँ पिज्जा लिएर आउनु लाउनु भएको छ। यहाँ हेर त ऊ, नपायो। यस्तो छ।
High five गरिदिनु, high five. Let's do a high five. High five. Good job. Let's do again. High five. High five.
Pizza छ, अघिको लिएको पिज्जा चाहिँ यस्तो स्लाइस स्लाइस पिज्जा, पेपरोनी पिज्जा र एउटा तपाईँको कुरो चिज पिज्जा।
Cheese pizza.
ए हो, यहीँ मिठो बास्ना आइसक्यो। Cinnamon cinnamon.
गरम गरम।
ल चेस। यो त जति चिल भयो त्यति यो हिमालको कलर के अलि ब्लू भयो होइन। र चाहिँ आज हाम्रो बार्बिक्यू प्रोग्राम छ। बार्बिक्यू त अब आज पोर्क मात्रै यहाँ लिएर आएर पोर्क बेली। राइट युट्युब सबैजना, it's a brand new day. आज चाहिँ फेरि भिनाजुले कामबाट छिटो छुट्टी लिएर आज फ्राइडेको दिन हामी सबैजना मिलेर अब यो the Harland Sanders Cafe and Museum छ, त्यहाँ पुग्न लाग्छ। यहाँबाट 1.5 घन्टा लाग्दो रहेछ हाम्रो बसेको ठाउँबाट। हामी केन्टकी स्टेटमै नै हो। अनि यहाँ केन्टकी भएको बेला त अब यो केएफसीको ओरिजिनेट भएको ठाउँमा जानु पऱ्यो। यो जहाँ केएफसी सुरुमा अब भनौँ न बर्थ प्लेस अफ केएफसी भनौँ। अब यहाँ चाहिँ अब मेरो दिदी भिनाजु हुनुहुन्छ ड्राइभिङ गर्ने, अनि ऊ यहाँ भान्जी पनि छ, भान्जी। ओके, एउटा क्विक ब्याक स्टोरी भनिदिइहालौँ केएफसीको। एउटा चाहिँ यो कोलोनियल स्यान्डर्स भन्ने एउटाले यो कोर्बिन भन्ने एउटा ठाउँमा सानो होम टाउन जस्तो ठाउँमा चाहिँ खोलेको रहेछ केएफसी, एउटा ग्यास स्टेसनमा के। Can you imagine, एउटा ग्यास स्टेसनमा एकजना मान्छे आएर ओ एउटा स्यान्डर्स एउटा यहाँ चाहिँ केएफसीको फ्राइड चिकनको दोकान खोलिदिउँ भन्दा चाहिँ ल हुन्छ हुन्छ भनेर त्यही ग्यास स्टेसनमा एउटा त्यस्तो सेक्रेट रेसिपी भएको वर्ल्ड वाइड फेमस ठाउँ चाहिँ एउटा ग्यास स्टेसनमा खोलिदिने है। त्यहाँबाट स्टार्ट भएको अरे एउटा केएफसीको सबै। गाइज ल यो के हो? Directly Harland Sanders Cafe and Museum, birth place of original recipe.
आगो।
एउटा यस्तो पार्किङ लट रहेछ यहाँ चाहिँ। त्यहाँ चाहिँ पुरा त्यो पुरानो स्टाइलको ग्यास स्टेसन रहेछ।
यस्तो I had where it began.
हजुर, I ate where it all began रे। केन्टकी फ्राइड सुभिनरहरू कस्तो रहेछ। Guys, this is all where it all started है। केएफसी के नाम हार्ल्यान्ड स्यान्डर्स रहेछ। The making of Colonel Proud. टाउको त कहाँ गएको छ त नि, ज्यान मात्रै राखेको रहेछ यहाँ। अनि यहाँभित्र उसको पुरानो फोटोजहरू रहेछ। Don't ever give up, यहाँ मोटिभेसन कोट्सहरू रहेछ धेरै। टिभी स्क्रिनमा पुरै उसको डकुमेन्ट्री जस्तो टाइपको पनि रहेछ है। केएफसीले चाहिँ धेरै चाहिँ नर्मली आफ्नो एउटा सेक्रेट रेसिपी छ अरे, कहिले पनि रिभिल पनि गर्दैन केएफसीले। अनि यहाँ हाम्रो भुन्टी पो एक्साइटेड छ, हेर न यहाँ भुन्टी एक्साइटेड भएर ते ते भन्दैछ है।
को हो?
को हो त्यो?
केएफसी बुवा भन।
केएफसी हो? ओहो, केएफसीको बुवा हो यो।
केएफसी बुवा। अँ
बा भन्थ्यो, बा ओ केएफसी बा भन्थ्यो, केएफसी बा भन्थ्यो।
बा। अँ बा बा।
उसलाई पो एक्साइटेड भएछ त।
अँ
ओ केएफसी बा। दाइ ल एकचोटि फिल पनि गरौँ है।
टिट गरिदेऊ, टिट गरिदेऊ बाबा, टिट टिट।
टिट गरिदियो। ए हो, फेभरेट केएफसी होला जस्तो छ।
हो, फेरि गरिदेऊ टिट।
यहाँ बुढोले होल केएफसीको बकेट लिएर, पुरानो स्टाइलको बकेट होला है। जस यो काउन्टरहरू त सबै रहेछ। यहाँ पनि एउटा छुट्टै केएफसी किनेर खाने ठाउँ जस्तो छुट्टै रहेछ। त 8 पिसको कति पर्दो रहेछ? 849 भनेको त अलमोस्ट नेपालकै प्राइस हो यार यो त। नेपालमा नि सस्तो चाहिँ छैन है केएफसी जस। त्यही भएर जहिले पनि डिल लाउने बेला वेनेसडे पऱ्यो भने चाहिँ केएफसी प्याक हुने कि, अरू बेला चाहिँ 1400 1500 कति कति भन्छ है, महँगै हो नेपालको लागि। अरू त्यो याद मैले गरेको है, हाम्रो यो साउथ एसियन कन्ट्रीतिर गयो भने केएफसी धेरै सस्तो पर्छ बरु। हाम्रो नेपालमा चाहिँ महँगो छ कि केएफसी। चिकन नै उता इम्पोर्ट गरेर ल्याउने भएर हो कि त्यहाँ बनाउने भएर हो कि, that's not really fair है। अहिले केएफसी नेपालमा भएपछि अलिकति सस्तो पनि हुनुपर्ने हो नेपालमा, नेपालको जनताले खाने प्राइस जस्तो। त पुरै होटल नै बनाएर रहेछ उसले, एउटा मोटेलको बेडरुमहरू यस्तो थियो अरे। यो चाहिँ पुरै डिजाइन थियो होला, 1940 साइट मोडल रे। भित्र किचनको मोडल रहेछ है, यस्तो थियो अरे पहिला। A man will rust out quicker than he will wear out, hard work beats all the just कोटेसनहरू लेखिराखेको रहेछ मुनि चाहिँ यतातिर। If you have time to lean, you have time to clean रे। आमामामा, हेर, the hard way builds solidly a foundation of confidence that cannot be swept away. आमामा, यहाँ चाहिँ उसको रेसिपीको लागि पुरै एक्सपेरिमेन्टल गरेको ठाउँ रहेछ है। यो पुरानो उसको किचनको मोडलहरू, तल पकाउने भाँडाहरू छ, कास्ट आइरनहरू। अनि यहाँ चाहिँ पुरै त्यो जमानामा पनि यति राम्रो पकाउने भाँडाकुँडा रहेछ नि त। जमानामा पनि हेर्नु दिदी, पुरा यो स्प्रे गनहरू भएको है।
हो, एडभान्स के।
अनि हेर्नु न त्यो कास्ट आइरनहरू पनि के एडभान्स नै छ नि। त्यहाँ अझै प्लेट्सहरू स्टिल रहेछ त्यहाँ। ए सबै हर्ब्स एन्ड स्पाइसेस रहेछ नि त, के के मिक्स गरेर the nutmeg है।
गरम मसाला,
यहाँ चाहिँ गरम मसला पनि छ है,
Himalayan pink salt.
Himalayan pink salt. केएफसीमा चाहिँ यो बुढोले एउटा एक्सपेरिमेन्ट नै गरेर रहेछ।
यो
यत्रो मसला छ होइन, यत्रो माथिको यसले गर्दा रहेछ के सेक्रेट रेसिपी तहरू त यत्रो मिक्स गरेर सबै टेस्ट।
तर यस्तोमा यस्तो हब यत्रो छ, अनि यो मध्ये the secret 11,
हजुर,
1960s को प्याकिङ हेर।
यो यत्रो मध्येमा यत्रो मसलाहरू मिक्स गरेर
अनि the secret 11 हजुर, यत्रोबाट कुन हो त नि?
secret 11 रहेछ कि। अब 11वटा कुन मिक्स गऱ्यो होला है, सबै ट्राई गर्दै खाँदै गऱ्यो होला कि है।
अँ
the original recipe seasoning रहेछ है। इन्ग्रिडियन्ट्स त लेखेको छ नि त, हर्ब्स एन्ड स्पाइसेस मात्रै लेखेको रहेछ।
अँ, उसले नदिएको होला नि त्यो कोकोलाको जस्तो
मोनोसोडियम ग्लुटामेट सल्ट एन्ड
यस्तो रहेछ कि ओरिजिनल रेसिपी 11 यो रहेछ कि।
यो त धुलोहरू
अँ, ऊ लेख्छ नि त secret blend that is original recipe. त्यहाँ
अरू मान्छेले क्र्याक गरेर केएफसी नै नखोले पनि अरू म्याकडोनल्ड्सहरू त्यस्तोहरूमा त राखेको छन् होला।
कोकोलाको पेप्सी निकाले जस्तो त हो नि।
त्यही त होला नि। तर यो बुढो बुढै भएपछि बल्ल निकालेको होइन र।
स्टार्ट गर्यो भन्नुभएको।
40s है कतिमा स्टार्ट गरेर। प्रेसर चेन्ज एभ्रिथिङ रे।
अँ
प्रेसर कुकरमा बनाएर रहेछ नि त यहाँनिर। यहाँ अमेरिकामा युजै गर्दैन प्रेसर कुकर, तर बुढोले जमाना इन्डिया गएर आए जस्तो छ कि बुढो।
त्यही भएर त्यो गरम मसला पनि थियो नि त।
अन्त नि बुढो इन्डिया गएर एक ट्राभल हानेर आएर आएको छ कि। अब अलिक पिरो पिरो हुन्छ नि त केएफसी पनि। नर्मली अमेरिकनहरूले कहाँ पिरो खान्छन्, पुरा यहाँको फुडहरू त कस्तो ब्ल्यान्ड प्लेन हुन्छ कि है।
अँ
हामी म नेपाली इन्डियनहरू मात्रै हो क्या मसलादार। अनि बुढो केएफसी पनि अलिक मसलादार छ नि त, नेपालीहरूले त्यही पनि मन पराउने हो क्या।
यस्तोहरू के त्यो दम हुन्छ नि, दम बिरयानी जस्तो दम केएफसी होला कि यो क्या चिकन दम चिकन।
अन्त नि हेर न, प्रेसर कुकर बनाएको छ, भाँडाकुँडाहरू पनि अलिअलि नेपाली जस्तो छ। यो त नि यो त सेफ जस्तो छ नि त, पैसा राख्ने भाँडाकुँडा जस्तो यस्तो हुन्छ नि।
अन्त रेसिपीको होला नि त secret.
ए हो, original recipe Corbin 1940, 1940मा।
Home of the original recipe since 1940 Corbin Kentucky होला नि त, लकर के एकदम अरू चोरेर।
म तर्सेको यता मान्छे रहेछ को रहेछ भनेको त यता त साइडमा बसिरहेछ।
अँ
It's normally यहाँ कसले मान्छेले प्रेसर कुकर युज गर्छन्, गर्दैन है?
गर्दैन। हामी त एसियन, अब इन्डियन, नेपाली, बङ्गलादेशी यस्तो।
इन्डियन हो।
यसो बेसिकली यो चिकन दम
बुढोको फ्यान भएको मिकी माउस अनि
तर यस्तो त जे पनि यो दम लगाएर बिस्तारै स्लोमा पकाएको त यत्तिकै टेस्ट भइहाल्छ नि।
केटी पनि यहाँ रहेछ यहाँ, यङ केटी। यही केटी पनि कति बुढी भइसक्यो होला अहिले।
अँ छोरी हो,
छोरी त कहाँ अब त मिडिया कभरेज गरेर होला नि, अहिले त हिट भयो।
बुढी हो र
यहाँ बन्द काट्दै बुढो।
सब।
सबै ठाउँमा कुन कुन कति बेलाबाट रहेछ। पहिला युएसए 2009मा, ग्वाटेमाला, नेपाल, नाइजेरिया एउटै देश रहेछ। बङ्गलादेशहरू पनि 6हरू, इन्डिया 1995मा रहेछ। नेपालमा 2009मा खोलेको, यहाँ बरु स्विजरल्यान्डहरू चाहिँ 2017मा खोलेको रहेछ कि। यस्तो एड हुँदो रहेछ कि पहिला केएफसीको एड। जस यहाँ केन्टकी आएको बेला चाहिँ केएफसी भिजिट गर्नुपर्ने जस्तो ठाउँ नै रहेछ। ठाउँ चाहिँ यत्रो मेमोरेबल साइटै बनाएर चाहिँ एउटा म्युजियमै बनाएर यहाँ, अनि भिजिट गर्दा केही फरक पर्दो रहेछ है यहाँ।
यो त हिस्ट्री अफ बकेट।
अन्त नि ल अब चाहिँ फाइनली है हामी भोक लागेको छ, अब केएफसी अर्डर गर्नतिर लागिन्छ। केएफसीमा के हुन्छ, यहाँको ओरिजिनल किचनबाट बनेको रेसिपी, के यहाँको ओरिजिनल रेसिपी र नर्मल बाहिर हुने केएफसीमा कस्तो फरक हुन्छ म देखाउँछु है। देखाउँछु त कि अब फिल चाख्ने त मैले हो कि म रिभ्यू दिन्छु, एउटा भर्डिक्ट दिन्छु। Wedges, 4 pounder waffles and 4 piece tenders and waffles पनि रहेछ त के हो है।
प्राइस हुन्छ प्राइस।
पोट्याटो वेजेसहरू मिठो होला भयो।
अँ अँ त्यही खान्छु। अनि एउटा पेप्सी पनि खान्छु।
एउटा यो म्यास पोट्याटो पनि यहाँ हुन्छ नि, एउटा म्यास पोट्याटो,
मिल्नु खाऊ है।
ऊ त्यहाँ छ, ऊ त्यहाँ।
यो मस पोट्याटो यहाँ इन्डिभिजुअल जिरो नर्मल डक्टर पेपर खाने हो त होइन।
अँ सनमको फेभरेट हो पेप्सी खाँदाखेरि।
यो अटोमेटिक रिफिल गर्ने ठाउँ हो, जति थप्न नै मिल्छ है। फेरि हामीले यो बकेटवाला चाहिँ लिएन, किनभने फ्रेस नै खाने, घरमा गएर के तताएर खाने भन्ने भयो। त्यही भएर चाहिँ नर्मल यो के के पाउँछ यहाँको इन्डिभिजुअल अर्डर गरेछौँ। फ्राइजहरू, चिकनहरू, बर्गर छुट्टै लिएछ, यसरी आउँदो रहेछ।
Thank यो दियो कि
Yeah thank you. के को वाफल्स हो र?
त्यो चाहिँ त्यो नरहेछ नि, यो केक दियो कि त्यसो।
ए हो र, म चाहिँ फ्राई चाहिँ खाँदैन।
ए त्यस्तो पो रहेछ यहाँ त।
नाइस है। के भयो?
यहाँ चाहिँ वाफल्स रहन्छ, त्यसको सट्टा हामीलाई एउटा केक दिएछ कि, त्यो पनि राम्रो हो।
ठिकै छ।
यो चाहिँ एकदम मिस गर्ने क्या मैले, यो केएफसीमा चाहिँ यो पोट्याटो ग्रेभी दिने।
ए हो,
मलाई त मिठो लाग्छ। अस्ट्रेलिया जाने बेला चाहिँ यो केएफसीमा चाहिँ यस्तो ग्रेभी दिन्थ्यो कि, विच यहाँ नेपालमा अभियसली मिसिङ छ है।
हट सस,
नेपालमा फेरि यो फ्राइड राइसहरू के के छ नि, त्यस्तो हुन्न।
हट सस हो।
बर्गर चाहिँ यस्तोमा दिँदो रहेछ। Look at this burger.
के भयो, खान्छु म खाने
Yo chicken gravy here. कस्तो छ बिनाजु? टेस्ट चाहिँ बाहिरको भन्दा एउटै एउटै जस्तो छ कि अर्को अर्को छ?
टेस्ट चाहिँ एउटै रहेछ, एउटै भयो
एउटै एउटै हो बाहिरको, अलिकति क्रिस्पी, टेन्डर, जुसियर जस्तो हुनुपर्ने यहाँको।
तर अलिकति
त्यसरी
फोटो
अलिक भाइब चाहिँ डिफ्रेन्ट छ होइन।
पनि चिकन पनि कस्तो जुसी टाइपको छ चिकन पनि। भाइब पनि अर्कै छ कि यो ठाउँको।
अबीहरूले चाहिँ नेपालमा त कति खान्थ्यो त नि।
420।
खाइरहेको थियो जस नेपालमा।
किन ट्राई गरेँ?
मेरो चिकनमा यस टाइपको थियो, सस चाहिँ उस हाल्दो रहेछ क्या धेरै, धेरै मस्टर्ड सस चाहिँ, त्यो भएर। तर चिकन चाहिँ चिक फिलेको र यहाँको खाना तपाईँलाई चिक फिलेको मिठो लाग्छ नर्मली, यहाँको मिठो लाग्छ?
मलाई चाहिँ चिक फिले। यहाँको अलिकति
नर्मल अर्कै। मैले अस्ति चिक फिले पनि ट्राई गरेको, तर चाहिँ अलमोस्ट सिमिलर।
ए योसँग
यहीसँग चिक फिलेको सस मिठो लाग्यो, यहाँको चाहिँ चिकन अलिक टेन्डर मिठो थियो।
त्यो अब चिल्लो बढी हुन्छ क्या।
यहाँको चाहिँ अलिक चिल्लो बढी हुन्छ नर्मली। त्यही भएर
मिठो छ तर।
यो फ्राइड चिकनलाई चाहिँ मान्छेहरू चाहिँ अब अमेरिकामा त अब त्यही त हो, अमेरिकामा मान्छेहरू मोटाउने कारण नै यस्तो फ्राइड फुड अनि यस्तो सुगरी ड्रिङ्कले गर्दा हो क्या। तर कहिलेकाहीँ खाँदा चाहिँ केही भएन, डेली खानु भएन, घुम्न आउँदा खाँदा केही भएन।
घुम्न आउँदा खाँदा केही भएन होइन।
मेरो त भ्लगमै हेऱ्यो भने एभ्री टाइम यसै यही बर्गर खाएको खाएको त्यस्तो मात्रै छ। यहाँको मेन अब यस्तो क्रिस्पी फ्राई गरेको कस्तो रहेछ। ए धुजै धुजा भएर वरिपरि हुन्थ्यो नि, यहाँको त अब लिएरै त्यो चिकनलाई छान्नेको त्यस्तो टाइपको रहेछ कि सबै चिकनहरू धुजा धुजावाला त हुन्न है यहाँ, कि सबै यस्तो टाइपको केएफसी नर्मली।
यस्तै हुन्छ।
नेपालकोमा त ए धुजै धुजा हुन्थ्यो, त्यो सबै त्यो ब्रेड क्रमले बनाए जस्तो कि।
त्यो के हो?
Look at this. आमा मकै सकै आयो नि त अहिले त।
यो पो खिच्नु पर्ने त।
यहाँ भिनाजुलाई अझै भोक लाएर अझै लिएर आउनु चलेको अझै। हामी आज केएफसीको यात्रा पनि यहीँ सकिन्छ है। अब हामी घरतिर लाग्छौँ आज। यो अलमोस्ट हामी बसेको ठाउँबाट जम्मा 1.5 आवर्स टाढा मात्रै थियो। 1.5 hours is like nothing in America है। मान्छेहरू 5-6 घन्टा 6-7 घन्टा गरेर, कोही त अब 12-15 घन्टा ट्राभल गरेर नै गाडी कहाँ कहाँ पुग्छ। यो त हाम्रो स्टेट केन्टकीमै थियो, त्यही भएर अहिलेसम्म नि दिदी भिनाजुहरू त भिजिट गर्नु भइरहेछ। म आएको बेला चाहिँ यसो एउटा गेटवे पनि भयो, केएफसीमा पनि गएर खाइन्छ, लन्च पनि खाइन्छ भनेर आज राम्रो डे भयो। तर चाहिँ मैले आज केएफसीमा नोटिस गरेको चाहिँ धेरैहरू यो बुढाबुढीहरू आउँदो रहेछ कि, यो 60-70 पुरानो रेसिडेन्टहरू भएको। अनि भिनाजुले चाहिँ एउटा त्यहाँ बसिरहेको बुढाबुढी कपाललाई चाहिँ सोध्नुभयो क्या, यहाँको केएफसीको तिमीहरू वरिपरि खानेलाई केएफसी चाहिँ यहाँको मिठो लाग्छ तिमीलाई? विदाउट एनी डाउट चाहिँ यहीँ सबभन्दा मिठै यहाँ हो, लोकल वरिपरि नै केएफसीको, त्यही भएर हामी सधैँ यहीँ आइपुग्छ भनेर भन्थ्यो। अब त्यही हो यहाँको। हामीले चाहिँ मैले चाहिँ यहाँ पोखरामा खाइराख्ने केएफसी चाहिँ अलिक कुरुम कुरुम खाले खाले केएफसी थियो है। यहाँ चाहिँ डिफ्रेन्ट टाइपको केएफसी एक्सपिरियन्स गऱ्यो, त्यो which I like है, अलि हेल्दी हेल्दी अप्सन टाइपको केएफसी थियो, त्यही भएर बुढाबुढीहरू नै आउने टाइपको के फ्राइड चिकन, तर चाहिँ अलिकति भयो भने हेल्दी भएर यो ओरिजिनल भएको हिस्ट्री भएको ठाउँ भए पनि
Turn right.
त्यो त डाउन टाउन यता रहेछ त, राइटमै रहेछ डाउन
एरिया चाहिँ कस्तो अलि पुरै डेभलप नभएको ठाउँ जस्तो कि यो।
Turn left.
अनि यस्तो ठाउँमा पनि यस्तो बनायो भने जस्तो भयो कि है। ए अब केएफसी ओरिजिनल भएको ठाउँ अब स्मल हाम्रो यस्तो ठाउँमा
त्यो मान्छेलाई सानो ठाउँबाट नै होइन मान्छेले गर्न सक्ने भने
गर्न सक्ने मान्छेहरू, त्यही भएर एकदम मोटिभेसनको कोटहरू छ कि त्यहाँ धेरै केएफसी भनेपछि है।
In 1/4 of a mile, if possible, make a legal U-turn.
ल we are at the gas station Buc-ee's भन्ने यहाँको ग्यास स्टेसनमा फ्युल हाल्न लाउनु भयो भिनाजुलाई। घर नजिक नजिक पनि आइपुगेछ। अब यहाँ ग्यास पनि भर्ने, अनि यहाँभित्र गएर यसो हेरेर देखाउँछु पनि यो। आमामामा कुदाउँदै हतार भयो त्यसो भए। जस हामी यहाँ एकछिन रेस्ट गर्नलाई पनि भयो हाइवेमा, अनि यहाँबाट हामी भित्र गएर देखाउँछु। यो चाहिँ भाटभटेनी जस्तो रहेछ कि, तर ग्यास स्टेसन पनि के कति धेरै हुँदो रहेछ यहाँ वरिपरि। अहिले म देखाइसकेँ अघि कस्तो थियो भनेर। गाडी नै गाडी, गाडी नै गाडी, गाडी नै गाडी हुँदो रहेछ उता टाढासम्म। अनि भित्र चाहिँ सबै फुड जोइन्टहरू पनि सबै पाउँदो रहेछ कि, फुडलाई गर्न मिल्ने, ग्रोसरी पनि सबै सपिङ गर्न मिल्ने, त्यस्तो गर्न मिल्दो रहेछ। ठुलो एकदम म्यासिभ ठाउँ छ यो। कस्तो छ त मैले अहिलेसम्म थाहा छैन, जस्ट भिनाजु र दिदीको इन्फोबाट अलिअलि थाहा पाइएको यस्तो छ भनेर। म भित्र गएर मै देखाउँछु कस्तो छ, आफू पनि एक्सपिरियन्स गर्छु। यो बकिसभित्र जान लागि छ है त। $1मा आइस पाइँदो रहेछ, नेपालकै रेट रहेछ यहाँ त। के चाहिँ हो उयो
बकिजको पे होला नि, क्यासियर यस्तो छ त।
food service and car wash पनि छ त्यहाँ त। आमा
भट्टिनी अफ ग्रोसरी के अरे
भाटभटेनी अफ ग्यास स्टेसन रह्यो के हो। हाई बुन्टु,
नेपालमा चाहिँ क्रिम बेल, यहाँ ब्लु बेल।
यहाँ ब्लुबेल आइसक्रिमहरू, आमा टर्की बरिटोस टाकोस, यहाँ त फुड जोइन्ट त यहीँ रहेछ त।
बर्गर राम्रो छ।
है भर्खरै बर्गर खाएर आएको, त्यत्रो केएफसीमा बर्गर यहाँ पाइन्छ भनेको त यहीँ खाना आउँथ्यो नि देख्दा चाहिँ। लाइट्स रोस्टेड नट्स रे यार, क्या मिठो जस्तो बास्ना, क्या मिठो आएको है। Sweet sugar nuts Texas round up. कति प्याक हो त नि यहाँ त सबै है खाने ठाउँ त
यो त एकदम चल्ने ठाउँ हो।
हो बकिस भन्ने। आमा
हाम्रो यहाँ खोलेको धेरै भएको छैन सन्डे यहाँ
हो बर्गरहरू रहेछ यो। यसो बर्गर बनाउँदैछ यहाँ, पुल पोर्कवाला बर्गर होला कि। अर्कोचोटि खाना आउँला अब,
भोलि खाए नि हुन्छ नि।
भोलि खाए नि हुन्छ। चिकन एन्ड फ्राइज सबै रेडिमेड चिकनहरू रहेछ यहाँ त। सुकाएको मासुहरू हुन्छ नि यहाँ, हट एन्ड स्पाइसी घोस्ट पेपरहरू सबै रहेछ ल। कोरियन बार्बिक्यू यहाँ वे गर्दै बेच्दो रहेछ क्या। बकिज जताततै लोगो राख्ने क्या, कति क्युट खाले लोगो रहेछ है। यसको चाहिँ सुभिनियर बनाएर पनि बेच्दो रहेछ त। दिउँ न।
Yeah.
ओहो
Yeah.
मन पर्यो बकिस। एउटा गाडीमा राखेर जस्तो पुरै सुभिनियर पनि बनाउनु, डेकोरेसन हेर्न कस्तो राम्रो।
सानो हेर्नु
यो सानो भर्सन नि रहेछ ल, ए किचन रहेछ ल।
क्युटी
यो त ठुलै ब्रान्ड रहेछ, मैले त नेभर हर्ड अफ this है। वालमार्ट सुनेको थिएँ, अरू यो कोल्स भनेको सुनेको थिएँ, यो स्याम्स क्लब भन्ने नि सुने। अमेरिका आएर चाहिँ बकिज भन्ने है फर्स्ट टाइम सुनेको। वाउ नै रहेछ है, मलाई चाहिँ बवाल ला। सबै कुरा पाउने के फुड आइटमलाई यस्तो ग्यासमा कतै
नेल कटर
नेल कटर
अँ
जिएको नि लोगो बनाएर बेचिदिने कि।
हो पुरा यस्तो गर्नु
ल यता त हलोविनको पुरा आइटम आइसकेको छ। This is हलोविनको आइटम। त्यहाँ माथिबाट रोटी झर्दैछ, बन्दा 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 फ्ल्याट बनाएर ऊ त्यहाँबाट फुलेर आएको छ हेर्न, उता गएछ ल। अमेरिकाको सिस्टम कफीको त यस्तो सिस्टम पो रहेछ यो त।
स्मल
स्मल खाने कि के गर्ने है,
पुरा एल्मन्ड मिल्कहरू नि हेर्नु, अरू सबै क्या ओट्सहरू।
All righty. All set there for you, huh? Y'all have a great evening.
यस्तो प्याक हुँदो रहेछ। मलाई त अचम्मै पऱ्यो ग्यास स्टेसन त। सबै कुरा पाइने, कफीदेखि लिएर ड्रिङ्क्सदेखि लिएर बर्गर स्यान्डविचहरू, जस्ट गोराहरूको लागि एउटा वान स्टप सप जस्तै रहेछ। ट्रक अनि यहाँ सुपर चार्जरहरू टन्न राखेको रहेछ। एउटै चार्जिङमा दुई दुईवटा साइबर ट्रक रहेछ ल। त्यो गाडीलाई फेरि अलरेडी हलोविन लगाएको फेरि हो नि त, अगाडि नै पुरा त्यस्तो। आज फर्स्ट डे यस्तो लामो ट्राभल गरेकोमा। भोलि जान हामी टेनेसी जान छ। अब टेनेसी जानलाई गुड प्र्याक्टिस भयो। नेपाल बसेको आएर भएको यो कारमा लामो समयसम्म बस्ने बानी नै छैन, भुन्टीमा आएको। अब यहाँ चाहिँ बानी गरेको फर्स्ट डे एक्सपिरियन्स राम्रो भयो। भोलि एकदम मेन टेस्ट भोलि हुन्छ हाम्रो।
त्यहाँ चाहिँ सर्भाइभ गयो भने नेक्स्ट विकेन्ड त झन् हामी सिकागो 8 आवर्स ड्राइभ गरेर सिकागो जान छ।
Bhuntu is a good girl.
अनि आज चाहिँ पास भयो, पास भयो, पास भयो।
ल हेर भुन्टुमाया हाँसेको घुमेर आएर। Smile, smile. यता हेर, यता हेर।
ओहो, यता हेर यता। ओहो, बिबर त के हो नि त्यो?
ए, के हो नि त्यो?
टिस हो। त्यसै गरी आजको भ्लग पनि यहीँ सकिन्छ हाम्रो। आज यहीँ गराजबाटै सकिन्छ। त्यसपछि आज भिनाजु र मेरो गुड बियर प्रोग्राम छ, आज फ्राइडे नाइट पनि भयो। आजको भ्लग यहीँ सकिन्छ। अब हामी तपाईँलाई भोलिको टेनेसीको गुड एडभेन्चर देखाउनेवाला छु। आजको भ्लग यहीँ सकिन्छ र बाई बाई सायोनारा भन्दै यहीँ सकिन्छ।
हामी जापानमा।
हजुर, बाई बाई सायोनारा। चाइनिजमा के भन्छ? चाइचान, जाइचान।